बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै राखेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। र अहिले भर्खरै मैले अब धेरै लामो भन्न सम्भव भइराखेको छैन, किनकि 1:30 बजेबाट अर्को पार्टी एकतामा हामी जाँदैछौँ। अहिले नै 1:30 बजे नयाँ बजारमा नेपाल राष्ट्रिय पार्टी जोसँग पनि हाम्रो विचार, एजेन्डा, सिद्धान्त मिल्छ, उहाँहरूसँग पनि एकीकरण आज नै हुँदैछ। त्यसकारण हामीले समयमै त्यहाँ पुग्नुपर्ने पनि छ।